नमस्कार। कम्मर दुखाइको थुप्रो कारणहरू हुन्छ, जसमध्ये एउटा भनेको एसआई जोइन्ट आर्थ्रोप्याथी। दिदीको यो कम्मर 6 महिनादेखि दुखेर धेरै परेसान हुनुहुन्छ र जे पनि समस्या हुनसक्छ, पत्ता लगाउन सकेनौँ र त्यसको लागि चाहिँ अहिले हामीले एसआई जोइन्ट हो कि भन्ने शङ्का भयो र त्यसैको लागि हामीले इन्जेक्सन लगायौँ र अल्ट्रासाउन्डको मद्दतले हेरेर त्यो एसआई जोइन्टमा इन्जेक्सन ठ्याक्कै पुगायौँ। त्यहाँ पुगाएर अहिले मैले लट्ठिने दबाई दिएको छु। यो लट्ठिने दबाई दिँदाखेरि उहाँको दुखाइ के भयो, जस्तै कि यो ठाउँमा एसआई जोइन्टमा उहाँको दुख्ने हुन्थ्यो, अहिले लट्ठिने दबाई दिइसकेर अनि मैले फेरि यहाँ थिच्ने बेलामा उहाँको दुखाइ चाहिँ लगभग आधी 50% 60% जति कम भएको देखियो। दिदी कम छ है यो दुखाइ? कति 60% 70% कम छ? कम छ हो। त्यो भनेको यो चाहिँ डायग्नोस्टिक टेस्ट पोजिटिभ भयो। भन्नुको मतलब उहाँको दुखाइको सोर्स यही एसआई जोइन्ट हो भन्ने भयो। अब बल्ल हामीले उहाँलाई त्यसमा दबाई, यो स्टेरोइड भन्ने दबाई हुन्छ, यो स्टेरोइड भन्ने दबाई चाहिँ अब हाल्छौँ अनि यसले धेरै दिनसम्म काम गर्छ। आशा गरौँ यति गरेपछि दिदीको कम्मरको दुखाइहरू सबै कम होस्। फेरि यदि दुखाइ यही सुरु भयो भने चाहिँ यसको रेडियो फ्रिक्वेन्सी थेरापीद्वारा नसा जलाउन सकिन्छ। एसआई जोइन्टको दुखाइलाई अपरेसन गरेर ठिक हुँदैन, नसा नै जलाउनुपर्छ अल्टिमेटली। हुन्छ, हस्, धन्यवाद।